नमस्ते है, नमस्ते। मैले आज इन्डेक्स र स्टकहरूको एनालाइसिस गर्दैछु। मुभिङ एभरेजले के इन्डिकेट गरिरहेको छ त, मुभिङ एभरेजले कस्तो सङ्केत गरिरहेको छ त भनेर मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो मुभिङ एभरेजमा अनुसार कस्तो देखिरहेको छ त ब्याङ्किङ सेक्टरमा चाहिँ है। आज एडिबिएल राम्रो सेटअप देखिरहेको छ होइन। एडिबिएलमा राम्रो सेटअप बनेको छ है, राम्रो सेटअप बनेको छ। यो सेटअप एकदमै राम्रो छ। अनि त्यसपछि ब्याङ्किङमा पनि राम्रो छ होइन। एकखेर यो रेजिस्टेन्ट खाएर फेरि पुल ब्याक भएर जान सक्छ। सिजेडबिएल पनि एकदमै मुभिङ एभरेजमा सपोर्ट लिएर बसेको छ होइन। इबिएल पनि मुभिङ एभरेजभन्दा माथि माथि गएको छ। ग्लोबल आइएमई ब्याङ्क ठ्याक्कै सपोर्ट लिएर बसेको छ है। एचबिएल हेर्नुहोस्, एकदमै राम्रो सेटअप छ। एचबिएलमा एकदमै राम्रो यो लामो फलिङ मुभिङ एभरेज थियो नि, यो मुभिङ एभरेजलाई क्रस गरेर गएको छ। 2-4 दिन साइडवेज बसेर जान सक्छ यो है। एचबिएल, केबिएल पनि यो फलिङ मुभिङ एभरेज छ नि, यो फलिङ मुभिङ एभरेजलाई आज क्रस गरेर बसेको छ, त्योभन्दा माथि बसेको छ। यसलाई यसरी चाहिँ यहाँबाट 2-4 दिन साइडवेज बसेर यो पनि जान सक्यो है। अनि एलएसएल पनि राम्रो देखेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ। एमबिएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ है, एमबिएल पनि। अनि नबिल पनि यसो यसलाई पहिलो टार्गेट यसलाई कटाउनु पर्ने हुन्छ नबिलले होइन। निका एकदमै एकदमै साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ छन चाहिँ होइन। अनि एनआइएमबी पनि एकदमै ठ्याक्कै मुभिङ एभरेजको माथि बसेको छ आज है। अनि त्यसै एनएमबी पनि मुभिङ एभरेजको माथि साइडवेज बसेर बसिरहेको छ, धेरै दिन भइसक्यो है। अब यसको सपोर्ट आयो पनि यहाँ, नत्र भने यहाँबाट बढ्यो भनेपछि माथि पिसिबिएल है, पिसिबिएल प्रभुले राम्रो सेटअप बनाएको छ, एकुमुलेसन गरिरहेको छन् है। अझै मुभिङ एभरेजभन्दा त तलै नै छ। साइनीमा पनि साइडवेज बसेको छ है, एक लट बढेर। अनि त्यसपछि एसबिआई तपाईँको एसबिआईको सपोर्ट यही हो, त्यो पनि बढेर बसेको छ होइन। एसबिएलमा तपाईँको यो पनि ठिकै छ, होल्ड गर्दा फरक पर्दैन। यसको सपोर्ट चाहिँ यो नै हो है, मुभिङ एभरेजभन्दा माथि छ, मुभिङ एभरेजभन्दा माथि छ है। अनि त्यसपछि एससिबीमा कस्तो देखेको छ, यो पनि ठ्याक्कै मुभिङ एभरेजको सपोर्ट के अरे साइडवेज बसेको छ, मुभिङ एभरेजको छेउछेउमा साइडवेज बसेको छ है। डेभलपमेन्ट ब्याङ्कमा कस्तो देखेको छ, डेभलपमेन्ट ब्याङ्कमा कस्तो देखिएको छ त है त। सिओआरबिएल हेर्नुहोस्, सिओआरबिएल यहाँदेखि फलिङ छ हेर्नुहोस् है त। कहाँदेखि फलिङ छ तपाईँको, यहाँदेखि फलिङ छ हेर्नुहोस्। सिओआरबिएल यहाँदेखि पुरै फलिङ छ, अझै पनि मुभिङ एभरेजको माथि गएर है, अझै पनि मुभिङ एभरेजको माथि गएर क्लोज गरेको छैन है, अझै पनि मुभिङ एभरेजको माथि गएर क्लोज गरेको छैन है। यो माथि गएर क्लोज गऱ्यो भने एकदमै राम्रो देखिन्छ। अनि डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो है, higher high higher low higher high higher low higher high higher low गरेर गएको छ, एकदमै मुभिङ एभरेजलाई सपोर्ट लिएर गएको छ है, एकदमै राम्रो देखिएको छ, ठिकै छ। यो अब पुल ब्याक आएर फेरि पनि गयो भने एकदमै राम्रो देखिन्छ, ठिकै छ सेटअप है। इडिबिएल पनि ठ्याक्क मुभिङ एभरेजको माथि बसेको छ। जिबिबिएल पनि एकचोटि अब यो गयो हेर्नुहोस्, ठ्याक्क क्रस गरेर गयो, सपोर्ट लियो होइन, गयो माथि होइन, ठिकै छ। जिबिबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। जिआरडिबिएल पनि ठ्याक्कै यहाँनिर साइडवेज बसेको छ। जेबिबिएल पनि राम्रो छ हेर्नुहोस्, पुल ब्याक आयो फेरि गयो है, राम्रो देखेको छ, फेरि पुल ब्याक पनि आउन सक्छ है, ख्याल गर्नुहोला। अनि त्यसपछि केएसबिबिएल पनि राम्रो गयो है, केएसबिबिएल पनि यहाँनिर यत्रो दिन साइडवेज बसेको थियो, राम्रो सेटअप बनाएर माथि बढेको छ है। एलबिबिएल पनि साइडवेज बसेको थियो, थोरै माथि गइसकेको छ। अब एमडिबीले यसलाई थोरै अझै पनि पुल ब्याक आएर यसरी जान सक्यो है। यो मुभिङ एभरेज राइजिङ भएर सपोर्ट लिएर फेरि गयो भने अझै राम्रो देखिन्छ है। एमएलबिएल पनि ठिकै छ, राम्रो सेटअपमा बसेको छ, मुभिङ एभरेजको माथि माथि बसेको छ होइन। एमएनबिबिएल पनि राम्रै छ है, एमएनबिबिएल पनि ठिकै छ, मुभिङ एभरेजलाई सपोर्ट लिएर बढिरहेको छ, यत्रो दिनसम्म साइडवेज बसेको थियो है, मुभिङ एभरेजभन्दा माथि नै क्लोज गरेको छ। अनि त्यसपछि एनएबिबिसी धेरै बढेको छ। एसइडिबिएलले पनि राम्रो सेटअप बनाएर हायर हाई हायर लो बनाएर गएको छ, मुभिङ एभरेजभन्दा माथि क्लोज गरेको छ है। एसइपिडिबिएल पनि मुभिङ एभरेजभन्दा माथि नै छ, तर भोल्युम आज धेरै देखिएको छ है। अनि त्यसपछि साइन, तपाईँको साइनमा के छ? साइनमा पनि ठिकै छ। साइन पनि ठ्याक्क मुभिङ एभरेजभन्दा माथि बसेको छ है। यसको सपोर्ट चाहिँ यही तलको सपोर्ट, यो सपोर्ट हो है। अनि त्यसपछि सिन्धुमा के छ? सिन्धुमा के छ भनेपछि SINDU, सिन्धुमा पनि ठ्याक्क मुभिङ एभरेजको माथि माथि बसेको छ है। मुभिङ एभरेजको माथि माथि बसेको छ, अहिलेसम्म राम्रै छ है। सिन्धुमा पनि राम्रै छ। अनि फाइनेन्सले आज राम्रो पर्फर्म गरेको छ है। सेक्टरै सबैले राम्रो पर्फर्म गरेको छ हैन। फाइनेन्समा बिएफसी हेर्नुहोस्, बिएफसीले ठ्याक्क मुभिङ एभरेजमा साइडवेज बस्यो बस्यो बस्यो, क्रस गरेर गएको छ, फेरि अलिकति पुल ब्याक आएर यसरी जान सक्यो है। राम्रो। अब आउने यो मुभिङ एभरेज पनि यसरी गयो भनेपछि एकदमै राम्रो। सिएफसिएलले पनि ब्रेक गरेर गयो है, राम्रो छ, मुभिङ एभरेजदेखि माथि गयो है। फेरि यो पुल ब्याक आउन सक्ने सम्भावना देख्छु मैले है, ख्याल गर्नु होला। फाइनेन्स हेर्नुहोस्, higher high higher low higher high higher low गरेर गएको छ है, मजाले राम्रो सेटअप बनेर गएको छ है। फाइनेन्स पनि जिएफसिएल हेर्नुहोस्, जिएफसिएल पनि कति दिनसम्म साइडवेज बस्यो, बसिसकेपछि गयो, फेरि पुल ब्याक आएर साइडवेज बस्यो, त्यसपछि गयो नि गयो है। जिएमएफआइएल राम्रो सेटअप हेर्नुहोस्, यो पनि मजाले मुभिङ एभरेजको माथि क्लोज गरेर बसेको छ है। अनि त्यसपछि आइसिएफसी पनि हेर्नुहोस्, पुल ब्याक आएर स्वाट्ट गयो माथि होइन, गयो नि आइसिएफसी। अनि गुफल पनि ठ्याक्क साइडवेज बसेको थियो, त्यसपछि यहाँबाट ब्रेक गरेर माथि गयो है। थोरै पुल ब्याक आएर फेरि पनि जान सक्छ, ख्याल गर्नु होला है त। अनि त्यस पछाडि तपाईँको जेएफएलमा पनि ठ्याक्कै यो यसलाई अझै क्रस गर्न सकेको छैन, यसको पुल ब्याक आएर यसरी जान सक्यो। अहिले चाहिँ यहाँ साइडवेज बसेको थियो, थोरै ब्रेक गरेर माथि गएको छ है, थोरै ब्रेक गरेर माथि गएको छ है त। अनि एमएफआइएल त गइरहेको छ होइन। एमपिएफएल पनि ठिकै छ है, एमपिएफएल पनि गइरहेको छ। एनएफएसले पनि आज राम्रो पर्फर्म गर्यो, मुभिङ एभरेजभन्दा माथि नै छ है। पिएफएलमा तपाईँको एकदमै राम्रो सेटअप बनेको छ होइन, ठिकै छ। पिएफएलले पनि मुभिङ एभरेजलाई क्रस गरेर गएको छ। प्रोफलले पनि मुभिङ एभरेजलाई क्रस गरेर माथि यसमा टच गर्न जाँदैछ है। अनि त्यसपछि आरएलएफएलले पनि माथि नै क्लोज गरेर बसेको छ, राम्रो देखेको छ। एसएफसिएलले पनि मुभिङ एभरेजभन्दा माथि नै क्लोज गरेर बसेको छ है। एसआइएफसीमा तपाईँको राम्रो सेटअप बनेको छ, साइडवेज बस्यो, ब्रेक गरेर गयो, फेरि पुल ब्याक आएर माथि जान सक्छ है त। फाइनेन्स पछि अब हामी उसमा जाउँ है त, केसमा जाउँ भने होटलमा है। होटलमा गइसके बन्दीपुर मैले हिजो भनेको थिएँ यहाँनिर सपोर्ट छ भनेर, सपोर्टबाटै ठ्याक्कै उठेको छ है, राम्रो देखिएको छ होइन। सिजिएच पनि ठिकै छ, सपोर्टबाटै उठेको छ, राम्रो छ है। अनि सिआइटी पनि ठिक छ। होटलको सपोर्ट यो हो है। अनि केडिएलले पहिला यसलाई पार गर्नुपर्ने हुन्छ। ओएचएल एकदमै सपोर्टमा छ, राम्रो छ होइन। एसएचएलको सपोर्ट यही नै हो है। टिआरएचको सपोर्ट यही नै हो, एकदम राम्रो देखिएको छ है यसमा। अनि त्यस पछाडि हाइड्रो सेक्टरमा एएचएलले पहिला यसलाई कटाउनु पर्ने हुन्छ बुलिस हुनको लागि होइन। एएचपिसी ठ्याक्कै ठाउँमा पुगेर अड्डेको छ, ठिकै छ है। अनि एकेजेसिएल सपोर्टबाटै उठेको छ। हेरौँ अब कस्तो आउँछ अब आउने दिनमा है। यो यहाँ जाने बेलामा यो पुल ब्याक आएर सपोर्ट आएर यसरी पनि जान सक्यो है। एकेपिएल एकदमै सपोर्टमा छ। अपी पनि राम्रोसँग गइरहेको छ। वरुणले यसलाई कटाउनु पर्ने हुन्छ। बिइडिसीले पनि यसलाई कटाउनु पर्ने हुन्छ। बिजिडब्लुटी ठिक छ है, ठिक छ है। भगवती ठिकै छ होइन। बिएचसिएलको सपोर्ट लिएर गएको राम्रो छ अहिलेसम्म है। बिएचडिसी पनि सपोर्टमै छ, अझैसम्म सपोर्टमै छ है। अनि बिएचडिसी बिएचएल पनि सपोर्टमै छ अझै पनि। बिएचपिएल अझै यसलाई कटाउन सकेको छैन। बिएनएससी सपोर्ट लिएर गएको छ, अब यसको टार्गेट यो, अनि त्यसपछि पुल ब्याक, अनि यसरी जान सक्यो है। बिपिसिएल यसलाई नतोड्दासम्म ठिकै छ, त्यसलाई तोड्यो भने ख्याल गर्नुहोला। बुङ्गोल पनि सपोर्टबाटै उठेको छ है। अनि त्यस पछाडि सिएचसिएल पनि सपोर्टमै छ। सिएचएल पनि सपोर्टबाटै उठेको छ होइन। सिकेएचएल सपोर्टबाट उठेको छ, राम्रो देखिएको छ। डिएचइएल सपोर्टबाटै गयो है, सपोर्टबाटै गयो। डिएचपिएल मुभिङ एभरेजभन्दा मुनि छ, अझै पनि माथि गएको छैन है।
डोल्टी अझै मुभिङ एभरेजभन्दा माथि गएको छैन। दोर्दी तपाईँको ठिकै छ। दोर्दीले मुभिङ एभरेजलाई क्रस गरेर माथि गएर एक यहाँ गएर पुल ब्याक आएर फेरि यसरी जान सक्यो, ख्याल गर्नु होला। इएचपिएल साइडवेजमा छ अझै पनि। जिएचएल पनि साइडवेजमा छ। जिएलएचले अब यो मुभिङ एभरेजलाई क्रस गरेर माथि जान खोजिरहेको छ होइन। जिबिएल ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। एचडिएचपिसी राम्रो सेटअप देखेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ। एचएचएलले मुभिङ एभरेजमा साइडवेज गर्दैछ अझै पनि है। हिमस्टार तपाईँको हिमस्टार ठ्याक्कै सपोर्टबाट फर्केको छ होइन। ऊर्जा पनि ठ्याक्कै सपोर्टबाट फर्केको छ। हाइड्रोले राम्रो सेटअप बनेको छ, यहाँदेखि राम्रो सेटअप बनाउँदै बनाउँदै गएको छ। हेरौँ है त, मुभिङ एभरेजभन्दा माथि नै छ यो। आइएचएलले जबसम्म यो कटाउन सक्दैन तबसम्म राम्रो देखिँदैन। जोशीले सपोर्टमै छ, एकदमै सपोर्टमै छ है। पहिलो कुरो यसलाई कटाउनु पर्ने हुन्छ। केबिएसएच पनि सपोर्टमै छ अझै पनि है। केकेएससीले यसलाई पहिला कटाउनु पर्छ। अनि केपिसिएलले पनि ठ्याक्कै सपोर्टमै बसेको छ। एलइसी पनि ठ्याक्कै सपोर्टमै छ है। एलइसी पनि ठ्याक्कै सपोर्टमा छ। माबेल पनि ठ्याक्कै सपोर्टबाट उठेको छ। मकर पनि अझै यो मुभिङ एभरेजभन्दा मुनि छ। एमबिजेसी ठ्याक्कै सपोर्टबाट उठेको छ है, एकदमै राम्रोसँग उठेको छ सपोर्टबाट। एमसिएचएल अझै पनि यसलाई कटाउनु, मुभिङ एभरेजलाई कटाउन सकेको छैन। एमइएचएलले पनि अझै मुभिङ एभरेजलाई कटाउन सकेको छैन। एमइएलले पनि अझै मुभिङ एभरेजलाई कटाउन सकेको छैन है। मेन राम्रै छ है, मुभिङ एभरेजभन्दा माथि माथि कारोबार भइरहेको छ। एमएचसिएलले पनि अझै पनि मुभिङ एभरेजलाई कटाउन सकेको छैन। एमएचएल सायद ठ्याक्कै एकदमै राम्रो सेटअप भएर बसेको छ। अब थोरै पुल ब्याक आउँदै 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 गएर यसरी जान सक्यो है। अनि त्यसपछि एमएचएनएल पनि साइडवेजमै बसेको छ। एमकेएचएल ठ्याक्कै मुभिङ एभरेजको माथि बसेको छ। एमकेजेसी अझै पनि मुभिङ एभरेजलाई टच गर्न सकेको छैन। एमएसएचएल ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि नै साइडवेज बसेको छ। एनजिपिएल ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि बसेको छ, ठिकै छ। यसको सपोर्ट यो है, त्यसलाई पनि कटाउन सकेन भनेपछि अलि नराम्रो देखिने, नत्र पनि ठिकै छ। एनएसडिएल ठ्याक्कै सपोर्टबाट उठ्दैछ होइन। न्यादी ठ्याक्कै मुभिङ एभरेजमा सपोर्ट लिएर उठ्दैछ। पिएचसिएल अझै पनि यसलाई कटाउन सकेको छैन। पिएमएचपिएलले पनि अझै पनि यसलाई कटाउन सकेको छैन। पिपिसिएल मुभिङ एभरेजभन्दा माथि छ, ठिक छ, राम्रो देखेको छ। पिपिएल पनि तपाईँको साइडवेजै बसेको छ है। राधीलाई पनि बाई सरी बाई होइन, यो यसको सपोर्ट चाहिँ यो हो है। रावाले मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ। आरएलएफएल ठिक छ, साइडवेज बसेको छ है मजाले। आरएचजिसी ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि माथि कारोबार भइरहेको छ, राम्रो देखेको छ। आरएचपिएल साइडवेज बसेको छ है। रिधिलाई पनि ठ्याक्क मुभिङ एभरेजलाई अझै क्रस गर्न सकेको छैन, ख्याल गर्नुहोला। रुरु पनि ठ्याक्क मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। साहसले पनि अझै यो मुभिङ एभरेजलाई क्रस गरेर माथि बस्न सकेको छैन। सानबी ठिकै छ, माथि नै छ, यसको सपोर्ट यही नै हो है। अनि एसजिएससीले अझै पनि यो मुभिङ एभरेजलाई क्रस गर्न सकेन। एसएचइएल ठ्याक्क मुभिङ एभरेजभन्दा माथि माथि कारोबार भइरहेको छ। एसएचपिसी ठ्याक्क मुभिङ एभरेजभन्दा माथि नै बसेको छ है। सिक्लेस तपाईँको ठ्याक्क माथि बसेको छ, सपोर्ट त यसको यही नै हो है, सपोर्ट यही नै हो है। एसजेसिएल साइडवेजमा बसेको छ। एसएमएच पनि एकदमै साइडवेजमा भनौँ मुभिङ एभरेजभन्दा मुनि छ है। एसजेसिएल, एसएमएचएल, एसएमएच भयो। एसएमएचले अझै पनि यो मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। एसएमजेसी ठिकै छ है, एसएमजेसीले अझै मुभिङ एभरेज क्रस गर्न सकेको छैन। एसपिसी ठिक छ है, अहिलेसम्म यसलाई सपोर्ट मानेर माथि बढिरहेको छ, ख्याल गर्नुहोला। एसपिडिएल ठ्याक्कै यसलाई मुभिङ एभरेजलाई सपोर्ट लिएर माथि माथि गएको छ। एसपिएचएल तपाईँको यसलाई सपोर्ट छ है, यसको अब यसको सपोर्ट यहाँ आएर थोरै आएर यसरी पुल ब्याक आएर जान सक्यो है। अनि एसपिएलले अझै पनि मुभिङ एभरेजलाई टच गर्न सकेको छैन। एसएसएचएलले अझै पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन है। अनि त्यसपछि तमोरले पनि अझै पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। टिपिसी मुभिङ एभरेजभन्दा माथि माथि बसिरहेको छ है, ख्याल गर्नुहोला। टिएसएचएल अब यो पुल ब्याक आएर फेरि माथि जान सक्छ, अबको सपोर्ट यो हो है। अनि टिबिसिएलले अझै पनि यो क्रस गर्न सकेको छैन। युहेवामा अझै यो पनि क्रस गर्न गरेको छ, सपोर्ट चाहिँ त्यो देखेको छ है। अनि युएलएससीले अझै मुभिङ एभरेज क्रस गर्न सकेको छैन होइन। युएमएचएलको सपोर्ट यही नै हो है।
युएमआरएचको यसले कटाउन सकेको छैन अझै। युएनएचपिएल अझै यसले पनि यो मुभिङ एभरेज कटाउन सकेको छैन होइन। युपिसिएल ठिकै देखेको छ अहिलेसम्म। अप्पर पनि साइडवेजमै बसेको छ अझै पनि। युएसएचइसीले अझै यो पनि कटाउन सकेको छैन। युएसएचएल यसले ठ्याक्क सपोर्ट यही हो है। भिएलयुसिएलमा के छ भनेपछि भिएलयुसिएलमा पनि अझै यसले यो कटाउन सकेको छैन है। हाइड्रो पावरको एनालाइसिस गरिसके पछाडि अब हामी जान्छौँ कुनमा, हाइड्रो पछाडि इन्भेस्टमेन्टमा जाउँ है। इन्भेस्टमेन्टमा के छ त? बिबिसी होइन है इन्भेस्टमेन्टको, यो मैले यहाँ राखेको मात्रै हो, ठिकै छ। बिबिसी मुभिङ एभरेजभन्दा माथि बसेको छ। सिएचडिसी पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। सिआइटी पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। इएनएल पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। हाथवे अब यो मुभिङ एभरेज माथि बसेर साइडवेज बसेर जान सक्यो। एचआइडिसिएल मुभिङ एभरेजलाई रेजिस्टेन्ट खाइरहेको छ होइन। इन्भेस्टमेन्ट ठ्याक्कै मुभिङ एभरेजकोमा रेजिस्टेन्ट खाइरहेको छ क्या है। नेफ्रा, अब नेफ्राले पनि यसलाई कटाउनु पर्ने हुन्छ। एनआरएनले कटाएर बस्यो है, मजाले राम्रोसँग कटाएर मुभिङ एभरेजको माथि बसेको छ है, मुभिङ एभरेजको माथि बसेको छ। अहिलेसम्म राम्रै सेटअप देखेको छ है, राम्रै सेटअप देखिएको छ। एनआरएनमा पनि ठिकै छ। अनि लाइफ इन्सुरेन्समा जाउँ। लाइफ इन्सुरेन्समा एएलआइसिएल एकदमै राम्रो छ, मुभिङ एभरेजभन्दा माथि छ। अनि सिएलआई अझै मुभिङ एभरेजभन्दा मुनि छ। क्रेस्ट मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। जिएमएलआई अझै पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेन है। एचएलआईले अझै पनि मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन है। अनि त्यसपछि आइएलआईले पनि अझै पनि क्रस गर्न सकेको छैन। एलआइसिएनले पनि अझै क्रस गर्न सकेको छैन। आज चाहिँ टच गरेको रहेछ। लाइफ इन्सुरेन्स बढ्ने बढ्ने खोजिरहेको छ है। एनएलआइसीले ठ्याक्क माथि क्रस गरेर बसेको छ। एनएलआइसिएलले ठ्याक्क मुभिङ एभरेजमा साइडवेज छ। पिएमएलआईले कटायो, राम्रोसँग कटाइरहेको छ है, राम्रो देखिएको छ। आरएनएलले कटाउन सकेको छैन। एसजेएलआइसी पनि ठिकै छ है, एसजेएलआइसी पनि ठिकै छ, सपोर्टमै छ, एकदमै सपोर्टमा छ। एसएनएलआईले कटाएर माथि बसेको छ, सेलिङ प्रेसर देखेको रहेछ, थोरै बढेर फेरि पछि सेलिङ प्रेसर दिएको रहेछ होइन। एसआरएलआई पनि ठिकै छ। यो मुभिङ एभरेजदेखि माथि बस्न थाल्यो भने राम्रो देखिन्छ है। अब लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङमा जाउँ। बिएनएल ठिकै छ। बिएनटी ठ्याक्कै मुभिङ एभरेजलाई सपोर्ट गरेर माथि बसेको छ। जिसिआइएलले सपोर्ट लिँदै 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 गएको छ होइन, यसरी यसरी जान सक्यो है। एचडिएल म नेगेटिभ नै भएको हो होइन। एचडिएलमा तपाईँको यो मुभिङ एभरेजभन्दा जबसम्म माथि बस्दैन नि तबसम्म राम्रो देखिँदैन है। म्यानुफ्याक्चरिङ धेरै माथि गएको छ। ओएमपिएल राम्रो देखिएको छ, राम्रै छ अझैसम्म। सागर पनि अझैसम्म राम्रो छ। मैले हिजो भनेको थिएँ अस्तिको भिडियोमा सपोर्ट यही हो भनेर होइन। अनि सर्वोत्तम पनि सपोर्टबाटै गएको छ। शिवम पनि ठिकै छ। सोनाले ठ्याक्क मुभिङ एभरेजलाई सपोर्ट लिएर गएको जाँदैछ माथि है, मुभिङ एभरेजलाई सपोर्ट लिएर जाँदैछ। एसवाई प्यानल ठिकै छ, भएकोले राम्रो छ होइन। युनिलिभर पनि मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। माइक्रो फाइनेन्स आपतिर जाउँ। माइक्रो फाइनेन्समा एसिएल बिएसएल मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। एएलबिएसएलले को सपोर्ट अब यहाँ है, त्यहाँबाट बढ्न सकेन भने एएनएलबीको सपोर्ट यहाँ, त्यहाँबाट बढ्न सकेन भने अभियानले यो कटाएर माथि गएर फेरि पुल ब्याक आएर यसरी जानुपर्ने हुन्छ। सिबिबिएल यसको सपोर्ट यो है, डिडिबिएल यसको सपोर्ट यो है, डिएलबिएसले मुभिङ एभरेजभन्दा थोरै माथि गरेको छ। एफएमडिबिएल साइडवेज बसेको छ। फरवार्डले मुभिङ एभरेजलाई क्रस गर्न सकेन। जिबिएलबिएसले मुभिङ एभरेजलाई क्रस गरेर माथि थोरै बसेको छ होइन। जिआइएलबी मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। जिएलबिएसएलले अझै पनि मुभिङ एभरेजलाई क्रस गरेर माथि गएको छ। यहाँ रेजिस्टेन्ट खान सक्छ, ख्याल गर्नुहोला है। अनि जिएमएफबिएस मुभिङ एभरेज क्रस गर्न सकेको छैन। एचएलबिएसएल मुभिङ एभरेजलाई सपोर्ट लिएर बसेको छ यहाँ होइन। आइएलबिएसले तपाईँको यो मुभिङ एभरेज कटाउन सकेको छैन। जेबिएलबी ठिक छ होइन, मुभिङ एभरेजभन्दा माथि छ। जेएसएलबिबी यो पनि मुभिङ एभरेजभन्दा माथि छ। केएमसिडिबी यो पनि ठ्याक्कै साइडवेज बसेको छ। एलएलबिएस यो पनि साइडवेज बसेको छ होइन। मातृ पनि ठिकै छ है, त्यसलाई अझै माथि क्रस गर्न सकेको छैन। मेरो पनि ठिक छ।
मेरो पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। माइक्रो फाइनेन्सले यो अझै कटाउन सकेको छैन, त्यो कटायो भने राम्रो देखिन्छ। एमएलबिबिएल ठ्याक्क मुभिङ एभरेजभन्दा माथि गएर बसेको छ होइन। एमएलएफबिएसले कटाउन सकेन, हेर्नु रेजिस्टेन्ट खाएको छ। नाडेपले पनि एकचोटि यहाँनिर टच गरेर फेरि रिटेस्ट आएर फेरि यसरी पनि जान सक्यो है। नेसडोर पनि मुभिङ एभरेजको माथि बसेको छ। एनआइसिएल बिएसएल यो पनि मुभिङ एभरेजको माथि बसेको छ। एनएमबी एमएफ ठ्याक्कै सपोर्ट लिएर गएको छ है माथि। अनि त्यस पछाडि तपाईँ यो हेर्नुहोस्, मुभिङ एभरेजलाई क्रस गरेर तल आयो, ख्याल गर्नु होला। एनएमएलबिबिएल यसले मुभिङ एभरेज क्रस गर्न सकेन। एनयुबिएलले मुभिङ एभरेजभन्दा माथि कारोबार गरिरहेको छ। आरएसडिसीले भर्खर सुरु गरेको छ मुभिङ एभरेजभन्दा माथि बसेर कारोबार गर्नलाई। एसएबिएसएल यो सपोर्ट यो देख्छु मैले। एसएचएलबीको ठिकै छ, यसलाई टच गरेको छ, फेरि पुल ब्याक आएर यसरी जान सक्यो। एसकेबिबिएलको सपोर्ट यो हो है। एसएलबिएसएलको सपोर्टमै छ एकदमै। समता पनि ठ्याक्कै रेजिस्टेन्ट खाएको छ होइन, रेजिस्टेन्ट खाएको छ। एसएमबीले यो कटाउन सकेन। स्वस्तिकले ठ्याक्कै सपोर्ट यही हो है, स्वस्तिकको सपोर्ट यही हो। एसडब्लुएमएफ यसलाई कटाउनु पर्ने हुन्छ पहिलो कुरो। अनि मुभिङ एभरेजलाई यसले मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। अनि त्यस पछाडि तपाईँको कुनमा आयौँ हामी, युएलबिएसएल होइन, युएलबिएसएल होइन, युएसएलबी, युएलबिएसएल सरी, यो हेऱ्यौँ। अनि त्यस पछाडि यो यसले यो कटाउन सकेको छैन। भिएलबिएसएलले पनि यो कटाउन सकेको छैन। डब्लुएनएलबी होइन, अब लास्टमा डब्लुएनएलबीले अझै पनि यो कटाउन सकेको छैन है। कटाउन नसके जब जुन स्टकले मुभिङ एभरेज कटाउन सक्दैन नि त्यो अलिकति नराम्रो देखिएको हुन्छ। यो चाहिँ एचइआई नन लाइफको गरौँ है त। अब नन लाइफमा एचइआईमा सपोर्ट लिएर गएको छ होइन। आइजिआईले पनि ठ्याक्कै सपोर्टमा छ। एनआइसिएल पनि ब्रेक गर्यो तल है। एनआइएल निलले पनि ठिकै छ, सपोर्ट लिएर गएको छ। एनएलजीले पनि सपोर्ट लिएर बढ्दैछ। एनएमआइसीले कटाउन सकेको छैन। नन लाइफले कटाएर माथि माथि बसेको छ। प्रिन्टले अब यहाँबाट पुल ब्याक आएर फेरि यसरी जान सक्छ, ख्याल गर्नुलाई। आरबिसिएल ठिकै छ। सेलिगो पनि साइडवेजमै बसेको छ, मुभिङ एभरेजभन्दा तल क्लोज गरेको छ। एसजिआइसी ठिकै छ होइन, सपोर्टमै छ अझै पनि। एसआइसिएल पनि सपोर्ट यही नै हो है। अनि एसपिआइएलको सपोर्टबाटै उठेको छ। युएआइएल पनि सपोर्टभन्दा मुनि छ है, मुनि छ है। अनि अदर्समा के छ भनेपछि अदर सेक्टरतिर हेरौँ होइन। एचआरएलमा एकदमै सपोर्ट लिएर बढ्दैछ है। झापा ठिकै छ। तपाईँको एमकेसिएल यसलाई कटाएर यो माथिको कटायो भने एकदमै राम्रो देखिन्छ। एनआरआइसीले पहिलो कुरो यसलाई कटाउनु पर्ने हुन्छ। एनआरएम पनि सपोर्ट लिएर यसरी जान सक्यो है। फेरि एनटिसीले पहिलो कुरो यसलाई कटाउनु पर्ने हुन्छ। एनडब्लुसिएलले यसलाई कटाएर बस्यो भने राम्रो, अहिले त राम्रै छ, आएर यसरी पनि जान सक्यो है। अदर सेक्टरले पनि राम्रो छ, मुभिङ एभरेजभन्दा माथि नै छ। प्योर तपाईँको धेरै माथि छ। टिटिएल पनि धेरै माथि छ है। अब गएर हामीहरू सेक्टरको एनालाइसिस गरौँ है त। सेक्टरमा ब्याङ्किङ राम्रो देखिएको छ, डेभलपमेन्ट ब्याङ्क पनि राम्रै देखिएको छ है, डेभलपमेन्ट ब्याङ्क पनि राम्रै देखेको छ होइन। फाइनेन्सले एकचोटि पुल ब्याक आउन सक्छ, ख्याल गर्नु होला। होटल पनि ठिकै छ है, होटल पनि ठिकै छ। हाइड्रोले पनि ठिकै पर्फर्म गरेको छ होइन। अब एकचोटि यो यहाँ गएर फेरि पुल ब्याक आएर फेरि जान सक्यो है। इन्भेस्टमेन्ट सेक्टरले अब यसलाई क्रस गरेर माथि गएर यसरी यसरी गरेर कटेर माथि जान सक्यो। अब बढ्न सक्ने सम्भावना इन्भेस्टमेन्टतिर देख्छु मैले है। अनि लाइफ इन्सुरेन्समा पनि ठ्याक्क मुभिङ एभरेजलाई छोएर तल झर्न थालेको छ। म्यानुफ्याक्चरिङ त धेरै माथि गइसक्यो है। माइक्रो फाइनेन्सले पनि क्रस गरेर माथि जान सक्छ। अब माइक्रो फाइनेन्स पनि जान्छ कि जस्तो छ। नेप्से हेर्नुहोस्, मैले भनेको थिएँ जबसम्म यो ब्रेक गरेर गइसकेपछि म यसैमा सपोर्ट लिएर म एकदम पोजिटिभ छु भनेर प्रत्येकचोटि भनिरहेको थिएँ। यसमा चाहिँ पोजिटिभ देखाइरहेको छ है। नन लाइफ पनि एकदमै साइडवेज बसेको छ। अदर्स पनि राम्रै छ होइन, साइडवेज बसेको छ। ट्रेडिङ पनि अब ट्रेडिङ जस्तो देखिन थालेको छ है। हस् त हजुर, तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूलाई के के सोध्न मन छ सबै कुरा यसै म्यासेजमा सोध्नु होला है त। बाँकी म डेली एनालाइसिसहरू लिएर आउनेवाला छु अब।